ओइ हेलो गर, हेलो मान।
हेलो।
एकदम पसिना खल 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 खल। पाँच ल्याएछ है, किन पाँच ल्याएछ त्यसले?
आमा। मम्मीले यस्तो दिन्छ यस्तो।
हो फेरि तँलाई त्यस्तो यस्तो हानिदिन्छु नि मैले तँलाई।
लगा।
यता च छ।
छ। छ।
पानी परेर पनि गर्मी हुन छोड्दैन। यहाँ पहाडमा त यस्तो गर्मी छ। Hello everyone, welcome back to my channel. It's me Shanti Roka Magar from प्युठानबाट। यदि हजुर मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब my channel. अन्तिमसम्म हेरिदिनु होला मेरो भ्लग, अनि कस्तो लाग्छ हजुरलाई त्यस्तै प्रतिक्रिया दिनु होला, अनि लाइक चाहिँ गर्न चाहिँ नभुल्नु होला। अहिले चाहिँ म तरकारी बनाउँदैछु ल। काम यस्तो चर्किसकेको छ यहाँ चाहिँ। तरकारी बनाउँदैछु ल। आएर नि जानुपर्छ। म चाहिँ कुनै भयो मिनानी छैन दिन म छैन थिएँ म तपाईँ हुन्छ क्या भनेको थिएँ भुइँमा मस्त थिएन मान्छे, त्यही भएर
को मान्छे थियो यहाँ?
खै को को थिएन र। साथीहरू म चाहिँ यहाँ तरकारी बिन्दैछु ल। मैले चाहिँ तरकारी बिन्दैछु ल। अनि यहाँ चाहिँ अब यस्तो फोहोर भयो, यसमा चाहिँ त्यो के भन्छ कुरोहरू पकाउने, खानाहरू पकाउने गरे जस्तो भयो। आज चाहिँ म लिप्ने छु, एकदम फोहोर भयो यहाँ चाहिँ। यहाँ चाहिँ साथीहरू म चाहिँ अहिले तरकारी बनाइसकेँ। अनि अहिले चाहिँ यो के भन्छ माटो भिजाइसकेको छु यहाँ लिप्नको लागि। यस्तो फोहोर भयो कि किचन रुममा, अनि त्यही भएर सो अब चाहिँ म लिप्छु। साथीहरू म चाहिँ अहिले लिप्दैछु ल। अनि यहाँ चाहिँ पानी परेको थियो भर्खरै, अहिले हल्का पानी परेको थियो, एकदम बफ्फा छन्। अझ म चाहिँ अब यता किचन रुम लिप्दैछु, एकदम फोहोर भयो, अनि त्यही भएर हेर्दै गर्नु ल। एकदम बफ्फा खाएको। मैले चाहिँ बिहानै भिजाएको थिएँ माटो चाहिँ। अनि खाना खाएर लिप्छु भने त कस्तो गर्मी भएर त पल्टे बसिरहेँ म चाहिँ। अनि अब चाहिँ लिप्दैछु ल। म चाहिँ त्यतिर लिपिसकेँ। अब चाहिँ योमा छ लिप्नुलाई, म लिप्दैछु यतातिर चाहिँ। मैले चाहिँ लिपिसकेँ किचन रुम चाहिँ। अघि कस्तो फोहोर भएको थियो, अहिले चाहिँ सफा छ ल। सो साथीहरू यस्तो गर्मी छ, अनि अघि नै चाहिँ घाम यस्तो लागिरहेको थियो, अनि पानी पर्यो, अनि हल्का पानी परेको थियो। अनि त्यो अघि नै घाम लागेको हुन्छ नि त, जमिन तात्या हुन्छ, अनि पछिदेखि पानी पऱ्यो यस्तो बाफ आयो, पक्क पक्क पारेको थियो कि। अनि अहिले चाहिँ शीतल गरे, हावाहरू चलिरह। अहिले चाहिँ यतातिर घाम लागेको जस्तो छ, यतातिर फेरि हल्का सिरसिर सिरसिर हावा चलिरह। सो म चाहिँ लिपिसकेँ, यस्तो छ होला त्यो लिपेको। गर्मीले भित्र बफाएर कस्तो मर्नै आँटेको थियो भने अब अहिले शीतल गरिरह, हेर्न सक्नुहुन्छ शीतल गरे अहिले चाहिँ। अहिले चाहिँ कति 3 बज्न लागिसक्यो। यहाँको मौसम त्यस्तो शीतल छ अहिले चाहिँ। अघि चाहिँ एकदम गर्मी, एकदम हावा के अरे घाम लागेर टन्टा पुरै घाम लागेर कस्तो भएको थियो, अहिले चाहिँ शीतल भयो।
यहाँ चाहिँ हाम्रो घरमा फुल यस्तो फुलेर ओइले जुन चाहिँ हाँगा भाङ्गा भएछ कि अब अर्कोचोटि फुलिसक्यो भने चाहिँ यसलाई टक्क हाँगा काटिदिनु पर्ला। यस्तो हावा सिर्र चलिरह, शीतल हाँस। अहिले चाहिँ मैले चाहिँ त्यहाँ किचन रुम चाहिँ कस्तो टिनको भएर चाहिँ हपक्क हपक्क पाएको थियो कि तात्तिएर, अनि लिप्दाखेरि चाहिँ कस्तो गर्मी भएको थियो, गर्मी भएको। अहिले चाहिँ बाहिर आएको भर्खरै यस्तो शीतल भए हावा चलिरह, आनन्द आउँछ हावा चल्दाखेरि चाहिँ। यहाँ चाहिँ फुल कस्तो राम्रो फुल्यो, कस्तो राम्रो फुल फुलिरहेको छ, रेड पिङ्क अनि व्हाइट। सो गाइज, म चाहिँ भर्खरै बुङ्गुरको दाना लिएर आएँ। बुङ्गुरको दाना एकदम पसिना खल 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 खल। यो त के हो र, भर्खर अहिले पुछेर चाहिँ अलिअलि भएन त पनि त तप तप यहाँबाट त तप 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 चुहिएको थियो। सो साथीहरू, म चाहिँ बुङ्गुरको दाना लिएर आएँ। अब चाहिँ म चाहिँ लुगा चेन्ज गर्न आएको थिएँ। म चाहिँ भुइँमा जाँदैछु ल। 5 रुपियाँ आइसक्रिम आउँछ? किन 5 रुपियाँ आइसक्रिम? छेर खा। 5 रुपियाँ आइसक्रिम आउँछ है, किन 5 रुपियाँ आइसक्रिम त्यसले?
आमा मम्मीले यस्तो दिनुहुन्छ र यस्तो।
हो, यता हेर भन, 5 रुपियाँ आइसक्रिम आउँछ? किन 5 रुपियाँ आइस? किन 5 रुपियाँ आइस? यता हेर भन, मैले 5 रुपियाँ फेरि भोलि ल्याएर आउँछु भन। यता हेर, यता हेर, नमस्ते, हात जोडेर यता हेर, यता हेर, नमस्ते,
नमस्ते। नमस्ते।
मैले नमस्ते,
नमस्ते।
मैले
मैले
के अरे गल्ती गरेँ,
गल्ती गरेँ।
5 रुपियाँ लिएर
5 रुपियाँ लिएर
आइसक्रिम खानेको लागि
आइसक्रिम खाने लागि
10 रुपियाँ चाहिँदो रहेछ।
10 रुपियाँ चाहिन्छ।
बेसन भन् क्या तैँले फेरि यस्तो दिन्छु कि अलि 10 रुपियाँ चाहिँदो रहेछ भन्। बेसनी
10 रुपियाँ।
बेसनी भन, अहिले दिँदैन फेरि। 10 रुपियाँ,
10 रुपियाँ।
यता हेर, 10 रुपियाँ चाहिँदो रहेछ, त्यही भएर
10 रुपियाँ चाहिँदो रहेछ। त्यही भएर मलाई माफ गरिदिनु,
मलाई माफ गरिदिनु। यता हेर भन्, माफ गरिदिनु।
माफ गरिदिनु। के किन्नु भने आफै त दिनु एउटा
दिनस् र तैँले आइसक्रिम के किनिस् भनेपछि दिनु दिनस् तैँले नि, तैँले दिन्छस्, यसले दिनु दिने नि।
दिन्न बारे पैसा दिन्न। मैले पैसा लिएर आउँछु। पैसा त कहिले पनि दिँदिनँ यसको मम्मीले।
हो के रे, तैँले तिम्रो नदेखिकन खान्छु भनेर गएको।
चुज।
तैँले दिन्छस्, तैँले दिन्छस्? हिँड पाइल जाम, देखा यहाँ, देखा राम्रोसँग।
त्यो चोक्लेट देख्छ नि।
यिनीहरूले चाहिँ मेरो क्यामेरा समात देखा, मेरो यहाँ घाम बस्छ। म देखेको छु छैन, म देखेको छु छैन भने क्या कान सुन्दिने फेरि भगवान्, अहिले कान सुन्दिने बुढी भएपछि के होला यसको हालत।
1 0।
ल जान आइज, त्यो 10 रुपियाँ आउनु, त्यो 5 रुपियाँ आइज, आइज, तेरो बुढी हुन्छ आइज। सो साथीहरू, हामी चाहिँ यताखेरि मकै बनाउँदै हुनुहुन्छ मम्मीहरूले चाहिँ त्यहाँ गैराबारीमा। हामी चाहिँ यहाँ मकैहरू बनाइसक्यो, यहाँ चाहिँ
अहिले मैले ल्याइदिन्छु।
ल्याइदिन्छु बोरे अहिले खालिस खाइस।
ल्याइदिनुहुन्छ त नि मम्मीले। होइन, अहिले आइसी
अनि यहाँ चाहिँ के भन्छ भने मकै बनाइसकेको थियौँ, उतातिर चाहिँ बनाउनु थियो, अनि त्यही भएर चाहिँ कस्तो कराउनु रहेछ यिनीहरू। हेलो भन, यस्तो भन्नुपर्छ।
हेलो गाइस। Hello guys.
के अरे नाम भन, तेरो नाम के हो
मेरो नाम लक्ष्मी परियार
अनि कहाँ बस्छिस्
तापा।
त, तेरो नाम
अमृता परियार
अनि कहाँ बस्छिस्?
तापा।
ल सबैजनालाई आइज, ग्रुप मेरो ग्याङहरू पछि पछि आउँदैछन्, म अघि अघि छु।
अनि अगाडि यहाँ चाहिँ मकै बाउँदैछन् क्या, अनि म चाहिँ पानी लिएर आएको छु र पानी लिएर म चाहिँ बुँदा लिएर गएको थिएँ नि त तल, त्यही भएर चाहिँ यहाँ आएको थिएँ। अनि त्यही भएर चाहिँ पानी लग्दै जानु पऱ्यो भनेर आएँ, तर पानी लिएर नि खाएछन् क्या। पानी ल्याऊ, हेर्नु पानी लिएर आउनु भएको नै। ल म चाहिँ पानी लिनु भएको रहेछ ठ्याक्क। ओइ चिउरी खान जाने हो? हामी चिउरी खान जान्छौँ, हामी चिउरी पनि खान्छौँ, यहाँ पानी पनि दिन्छौँ। अनि के भन्छ, सो साथीहरू मेरो हुलिया चाहिँ यस्तो छ। ओइ ओइ ओइ, हेलो गर, हेलो man,
Hello.
Hello guys, Hello guys.
Hello guys. Hello
म चाहिँ तेरो के होला भन्न,
Hello guys.
मैले तँलाई माया गर्छु गर्दैन? कति गर्छु,
Hello guys.
कति गर्छु रे? आइज यति बसेर भन, आइज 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 न। मैले मलाई तैँले मलाई के भनिस् रे?
मरेको
फु भनिस्। मैले तँलाई माया गर्छु गर्दिनँ? कति गर्छु? कति धेरै, कति धेरै, कस्तो मजा टोक्यो, कति धेरै भन्न, यति भन्, कति गर्छु ल भन् छिटो।
कमिला यता भित्र जान।
धेरै त धेरै, कति धेरै छिटो भन्, मान्छे ल्याएर यता यता हेरेर।
ल फोन।
कति गर्छु रे मैले माया तँलाई?
ल
अनि क ख भन्न, क ख ग घ।
क ख ग घ।
यसले के भनेपछि सुन्नु भएको गाइजहरू? तँ आइज, तँ आइज, यसले भन्छ आइज बरु क ख आइज, आइज न, आइज। खाने त मात्र चुप्प लाग्यो नि। क ख भने क ख ग घ।
क ख ग
फेरि तँलाई त्यस्तो यस्तो हानिदिन्छु नि मैले, फेरि तँलाई त्यस्तो यस्तो हानिदिन्छु नि मैले तँलाई।
लग
यता क फेरि चुसिस चुसिस दे, देखिस् आफूले पैसा हाल्दैन, अरूले हाले खानिस्, तैँले अलिक गलम पक्रिन्छ। क ख ग ग ग घ ङ च छ ज ज ज
क ख ग घ ग घ ङ च छ च च च च य ट ठ ड ढ र त थ द ध
झ य ट ठ ड ढ अ त थ द ध न प फ ब भ म य र ल ओ ओ स ख स स ह छ त्र गे।
न प फ ब भ म य र ल ओ ओ स ख स ह छ तर गे।
कपाल हेर्नुहोस्, कपाल कपाल।
कमिला
ल यसको कम्प्लिट भयो। यस्तो कमिला यस्तो राम्रो घर बनायो।
कमिला
सो साथीहरू हामी चाहिँ घरतिर फर्किँदैछौँ ल।
हाम्रो मम्मी तल बारीमा जानुभएको छ साबिन। हाम्रो मम्मी उहाँ नजिकको बारीमा जानुभएको छ, बजार जानुभएको छ।
अनि अब चाहिँ म गएर खाना पकाउँछु, मम्मीहरू चाहिँ मकै बाउँदै हुनुहुन्छ।
नजिक त्यसरी खै के भयो
देखा त, देखा न म कस्तो देखाएको छु भन्न। उसलाई नि कस्तो देखाएको छु भने त हेर्छु। मैले चाहिँ खाना बनाउँदैछु, आगो बाल्न लागेको छु ल। सारी यस्तो छ।
लाइटर कता गएछ? लाइटर कुखुराहरू थुन्ने बेला भइसक्यो। मायालु भनी कस्तो मजाले टोकेछ क्या मेरो त यहाँ हातैभरि। एकदम गर्मी, फेरि त्यही माथि मर्छु जस्तो भइसक्यो। पानी पर्छ पर्छ, पानी परेर पनि गर्मी हुन छोड्दैन। यहाँ पहाडमा त यस्तो गर्मी छ, तराईको हालत के भएको छ होला, म अचम्म पर्छु। यस्तो गर्मी, गर्मी त कुरै छोडौँ। यहाँ चाहिँ आगो बाल्दैछु। कुखुराहरू चाहिँ मलाई थुन मलाई थुन भए हैरान पाइसक्यो। पैसा हेर्न सक्नुहुन्छ गाइज, मलाई अघि न म चाहिँ अघि न बुङ्गुरको दान लिएर आउने बेला चाहिँ यस्तो त्यो ढिट चढेर आउँदा चाहिँ यस्तो भएको थियो नि पसिनाले जुक्क यहाँबाट यता यहाँदेखि तप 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 चुहेर कस्तो भएको थियो कि पसिनाले। अनि अहिले नि म आगो बाल्दैछु। हजुर म खाना बनाउँछु। ल ल हुन्छ, कुखुरा थुन्छु होला। यहाँ कुखुरा थुन्ने फेरि डोको छैन पनि। फुपूले चाहिँ बोलाउनु भएको छ, के अरे लग्दैछ होइन। यहाँ चाहिँ आगो मर्ला मर्ला जस्तो भइसक्यो। सो साथीहरू, आजको भ्लग चाहिँ कस्तो लाग्यो त हजुरहरूलाई? कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। अनि अन्तिमसम्म हेर्नुभएको छ भने चाहिँ प्लिज लाइक गर्नु चाहिँ नभुल्नुहोला। अनि हजुर मेरो यदि च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब my channel. अनि यो भिडियो अन्तिमसम्म हेरिदिनु भएको छ भने चाहिँ लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु चाहिँ नभुल्नुहोला। आजको भ्लग एन्डिङ गर्न चाहन्छु, म चाहिँ अहिले बिदा लिन्छु। बाई, अर्को भ्लगमा फेरि भेट्ने नै छौँ छिट्टो नै भनी आजको भ्लग एन्ड गर्न चाहे। बाई।